हेलो नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा फेरि तपाईहरु सबैजनालाई स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई मोटिभेसन पनि दिन सक्नुहुनेछ। र अब चाहिँ टप 5 न्युजहरू सुरु गरिहाल्छु। पहिलो न्युज, पहिलो खबर चाहिँ छ अहिले घडी खरसाङको वार्ड नम्बर 19 मा चाहिँ बाँदर भगाउने एउटा नयाँ तरिका हामीले देखा पारेका छौँ र त्यहाँका बासिन्दाहरूले बाँदरले धेरै नै सतायो भनेर चाहिँ बाँदर भगाउने एउटा नयाँ उपाय निकालेको छ। र त्यो उपाय चाहिँ के हो भन्दाखेरि डाङडाङ डुङडुङ गरेर जे भाँडाकुँडाहरू अथवा टिनहरू बजाएर चाहिँ बाँदरलाई भगाउने उपाय निकालेको छ। र तपाईहरुले यहाँ दृश्यमा पनि देख्न सक्नुहुन्छ बाँदरलाई कसरी भगाउँदैछ। हुन पनि खरसाङमा बाँदरको धेरै नै रगरगी छ, बजारमा त्यस्तै, र बजारबाट अब बिस्तारो बिस्तारो अरू वार्डहरूमा पनि पस्न थालेको छ। र यो चाहिँ थियो पहिलो न्युज। र अब दोस्रो न्युज। दोस्रो न्युज चाहिँ दार्जिलिङ मेलो टी फेस्टिभलको आज आरम्भ भएको छ। र आरम्भ चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ र्याली निकालेर, र यो र्याली निकालेर चाहिँ आजदेखि दार्जिलिङ मेलो टी फेस्टिभलको सुरुवात भइसकेको छ। र यो र्यालीमा चाहिँ धेरै मानिसहरूले पार्टिसिपेट गरेको छ र यो र्यालीमा विभिन्न समुदायका मान्छेहरूले पनि भाग लिएको छ। साथसाथैमा जिटिए चिफ अनित थापाले पनि यो र्यालीमा भाग लिएको छ र आजबाट यो कार्यक्रम सुरु पनि भइसकेको छ। हामीले साँझमा मन्त्र ब्यान्डको प्रस्तुति पनि देखिसकेका छौँ र अरू अरू लोकल आर्टिस्टहरूको प्रस्तुतिहरू पनि देखिसकेका छौँ। र अब यो मेलो टी फेस्टिभल 4 दिनसम्म निरन्तर चल्नेछ र यसमा धेरैवटा कार्यक्रमहरू रहेको छ। र तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने दार्जिलिङ गएर मेलो टी फेस्टिभल हेर्न सक्नुहुनेछ।
I'll say only one story. Once Jesus was one place, and then he found one fellow was laying down for 40, where angels used to come and shake that pond, the water, and whoever used to go first. Years, nobody was there to take.
To find the big time just was his dream. He gave up and he made it all right, but there's something missing in his heart tonight. 'Cause sometimes what you want is not what you need. You know what I'm talking about, right? Gliding home to the lake at night, holding his baby in his arms so tight.
र यो चाहिँ थियो दोस्रो न्युज। अब तेस्रो न्युज। तेस्रो न्युज चाहिँ आज बिहिबारको दिन पर्यो र बिहिबार दार्जिलिङमा गोर्खे हाट लाग्ने गर्छ र यही गोर्खे हाटमा चाहिँ सधैँझैँ भिडभाड थियो र यही भिडभाडको बीच जिटिए चिफ अनित थापा पनि आज गोर्खे हाटमा उपस्थिति दिएको छ र यही गोर्खे हाटमा चाहिँ उहाँले ढेँडो र सिस्नो खाएको आफ्नो अनुभव पनि बताउनुहुन्छ र आउनुहोस् एकचोटि सुनौ के भन्नुहुन्छ।
राम्रो, अब हाम्रो सन्तानहरूले अब गरेर खानु सिक्दैछ। उहाँहरूले सबैको दोकान हुँदैन नि त, उहाँहरूले परिश्रम गर्नु खोजिरहेको छ र मान्छेले पनि धेरै अब राम्रो कोअपरेट भइरहेको छ। अनि अरूभन्दा पनि हाम्रो नयाँ जेनेरेसनहरूले पनि ढेँडो भन्ने देख्नु पाउँदैन थियो होला, अब यो ढेँडो खानु पाउँदैछ। It's really good, अब यो राम्रो कुरो हो।
ओके, अब चौथो न्युज। चौथो न्युज चाहिँ एकदमै दुःखद खबर आएको छ सेनाबाट, भारतीय सेनाबाट। अम्बियोक गोरुबथानको एकजना सेना, भारतीय सेनामा कार्यरत जवान जसको नाम चाहिँ पुरन तामाङ थियो, उहाँको चाहिँ मृत्यु भएको खबर प्राप्त भएको छ। र उहाँको मृत्यु चाहिँ कसरी भयो भन्दाखेरि सेनाको गाडी चाहिँ जब देहरादुनदेखि मेरठ जाँदै थियो, बिचमा चाहिँ आगलागी भयो र आगलागी हुँदा चाहिँ उहाँले हाम फाल्नुभयो। अरू सेनाहरूसँगै उहाँले हाम फाल्नुभयो र हाम फाल्दाखेरि उहाँलाई गम्भीर चोट आयो र गम्भीर चोट आउँदाखेरि उपचारको लागि लगियो र उपचारको क्रममा हिजो बेलुकी 10 बजी चाहिँ उहाँको निधन भयो र यो एकदमै दुःखद खबर हो। र उहाँले अस्ति भर्खर मात्रै आफ्नो नानीको न्वारन गरेर चाहिँ फर्किनु भएको थियो, एक हप्ता मात्रै भएको थियो फर्किएको। र भोलि उहाँको शव बागडोग्रा ल्याइ पुर्याउने भनेर खबर प्राप्त भएको छ। र हामी उहाँको घर परिवारलाई भगवान्ले सहने शक्ति दिउन् भनेर प्रार्थना गर्न चाहन्छौँ। र अब चाहिँ 5 नम्बर न्युज। 5 नम्बर न्युज चाहिँ खरसाङको वार्ड नम्बर 20 मा चाहिँ ज्ञानका एकजना सदस्य रामकृष्ण शर्माले चाहिँ त्यहाँका बासिन्दाहरूलाई प्रधानमन्त्री आवास योजना विषय केही कुराहरू सोध्नु भएको थियो र उहाँका जनताहरूले पनि यो विषयमा धाँधली भएको भन्ने कुराहरू उहाँलाई बताउनु भएको छ। र अहिले घडी त्यो सोसल मिडियामा धेरै नै भाइरल भइरहेको छ। र रामकृष्ण शर्मा चाहिँ ज्ञानका एकजना सदस्य मात्र नभएर सोसल एक्टिभिस्ट पनि हुनुहुन्छ। उहाँले समाजमा घटेका धेरै कुराहरूलाई उठान गरिराख्नुहुन्छ। आउनुहोस् वार्ड नम्बर 20 का बासिन्दाहरूबाटै एक दुईवटा कुराहरू सुनौँ।
यसमा मेरो फर्स्टको एक फोस 85,000 मात्र पाएँ, 85,000 पाएँ।
21मा चाहिँ 85,000 पाउनुभयो।
त्यसको बादमा मैले त्यो 85,000ले अब मैले अलिकति रड ल्याएँ, अलिकति इँटा ल्याएँ, घर चुकेको थियो टिनहरू फेरेँ, कति हुन्छ र 85,000 हो। त्यहाँबाट रहेको पैसाले इँटा ल्याएँ हो, त्यो इँटा छापेँ, त्यो इँटा पनि अहिले चाहिँ सबै फुटिसक्यो, अहिलेसम्म पनि पैसा आएन मेरो, सबै आधा कल्चो छ, अहिलेसम्म पैसा आएको छैन।
पैसा आएको छैन है?
लु त्यतै हो, एक फोस
आएको छैन।
हामी चाहिँ अब जति पनि छौँ, हामी यहाँनिर कमानमा मात्रै निर्भर छौँ, हाम्रो कुनै गभर्मेन्ट सर्भिसै छैन।
85,000 मात्रै हो।
हामीलाई भोट आउने बेलामा लास्ट इयर जुन जुलाईतिर आउनुभएको थियो, पार्टीकै क्याडेटहरू को को आउनुभएको थियो, यो तपाईँहरूको घर पाउँछ भन्दा लिस्ट हेर्दा आयो, मेरो घरमा आएको थियो, आउँछ भन्दा उनीहरूलाई देखायो, तर हामी यत्रो दिन आउँछ होला भनेर बस्यौँ नि त, तर अहिलेसम्म आएन हाम्रो, होइन।
हो त,
तपाईँको पनि घर गर्नु
हजुर हजुर, एकै नै भइराखेको छौँ हो। हामीहरू जाँदाखेरि हामीहरू 2020को गरेको हो।
कुन चाहिँ सालमा गर्नुभएको तपाईँको नाम भन्दा? हजुर हजुर, 19-20को।
अन्तखेरि हजुर हामीहरू वहाँ जान्छौँ त वहाँ जाँदाखेरि यता भन्छ, वहाँबाट यो कागज ल्याऊ त वहाँ जाऊ, त वहाँबाट जाँदाखेरि फेरि यता आऊ, यस्तै हुन्छ हो। हामीहरूलाई आजभन्दा भोलिभन्दा यत्रो महिना।
कतिपल्ट पाउनुभयो तपाईँले पैसा?
मैले 3 पल्ट पाएँ।
3 पल्ट पाउनुभएको है।
हजुर।
अनि अब बाँकी रकम माग्नु जाँदा चाहिँ के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले भन्नुहुन्छ कि म अब पैसा आउँदैछ, अब जाँदै दिन्छौँ हामीहरू, यो पैसा आयो भने निश्चय नै दिन्छौँ भनेर हामीहरूलाई यही बातले नै फर्काइदिनुहुन्छ हो। अन्तखेरि अब कति खेप चाहिँ धाउने
कतिपल्ट धाइसक्नुभयो?
हामीहरू त 5-6 खेपमा पनि बेसी धाइसक्यौँ हो। अन्त त्यहाँदेखि वाक्कै लागेर अब अफिसमा पनि कति हामीहरू जाँदाखेरि उनीहरूले मुख उता फर्काउँछ, एकछिनमा एकछिनमा भन्छ। अन्त त्यत्तिकै उनीहरूको समय टिफिन समय हुन्छ, यताउति हुन्छ, त्यत्तिकै हामीहरू फर्केर आउनुपर्छ।
र यो चाहिँ थियो आजको टप 5 न्युजहरू। र अब बोनसको पालो। बोनस चाहिँ आज 3वटा होइन 4वटा छ, छोटो छोटो बोनसहरू। पहिलो बोनस चाहिँ मङ्गोलियन हार्ट विथ राजु लामा, तपाईँहरूलाई थाहै छ 31 डिसेम्बरमा मिरिकमा आउने भएको छ मङ्गोलियन हार्ट राजु लामा हो। अब तपाईँहरूले राजु लामा एकदमै पपुलर सिङ्गर हो नेपालीहरूको लागि, उहाँ आउँदैछ 31 डिसेम्बरको दिन। अर्को बोनस चाहिँ पूर्व जिटिए चिफ विनय तामाङले चाहिँ नयाँ समीकरणबारे केही बोल्नु भएको छ र उहाँले के भन्नुभएको छ भन्दाखेरि नयाँ समीकरणको चाहिँ उद्देश्य चाहिँ परिवर्तनमुखी हुनुपर्छ, न कि सत्तामुखी। र अब आजको अन्तिम बोनस चाहिँ जोन्टी रोड्स, जो चाहिँ साउथ अफ्रिकाको एकदमै राम्रो क्रिकेट खेलाडी, एकदमै लेजेन्ड खेलाडी, उहाँ चाहिँ सिलगढीमा आउने भएको छ। दिल्ली पब्लिक स्कुलले चाहिँ उहाँलाई सिलगढीमा ल्याउने भएको छ। 10 जनवरी चाहिँ उहाँ यहाँ सिलगढी आइपुग्ने। अनि किन आउने भन्दाखेरि चाहिँ 19th Surendra Agrawal memorial cricket tournament, inter school cricket tournament हुन आँटेको छ र यसैमा चाहिँ चिफ गेस्ट भएर चाहिँ साउथ अफ्रिकाको एकदमै लेजेन्ड खेलाडी हैन, फिल्डिङ भनेपछि जोन्टी रोड्सको नाम आउँथ्यो पहिला पहिला उहाँको जमानामा, र उहाँ चाहिँ त्यहाँ आउने भएको छ। र जोन्टी रोड्सलाई त्यहाँ हेर्न चाहनुहुन्छ भने सिलगढीको सुरेन्द्र अग्रवाल Memorial Inter School Cricket Tournament हेर्न जानुपर्ने हुन्छ र 10 जनवरीमा चाहिँ उहाँ सिलगढी आइपुग्ने भनेर खबर प्राप्त भएको छ। र डिपिएसलाई सलाम छ, यति लेजेन्ड खेलाडीलाई यहाँ हाम्रो क्षेत्रमा ल्याउनमा सफल भएकोमा।
Namaste and hello everyone, I am Jonty Rhodes and I'm coming to Delhi Public School Siliguri on the 10th of January 2025 to attend the 19th Surendra Agarwal Memorial Inter-Schools Cricket Tournament, one of the biggest inter-school cricket championships. And I'm excited to be a part of this fantastic sporting event, promoting the brilliance of cricket amongst the next generation. Looking forward to meeting the young cricket enthusiasts and every one of you, sharing the love of cricket. See you all on the 10th of January 2025 at DPS Siliguri.
र यसरी नै अब आजको न्युजहरू अन्त गर्न चाहन्छु र तपाईँहरूलाई हाम्रो क्षेत्रको आजको टप 5 न्युजहरू प्लस बोनसहरू कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब यस्तै न्युजहरू सुन्नको लागि हामीसँग जोड्नुपर्ने हुन्छ र जोड्नुको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। नयाँ हुनुहुन्छ भने छिट्टो सब्सक्राइब गरिहाल्नुहोस्, पुरानोहरूले त हामीलाई माया दिइरहेकै छ। आजलाई छुट्टिन चाहन्छु। Thank you so much.